छोरी तिमी मेरी छोरी।
भाउजू, मैले भने होइन भाउजू, यस्तो बेलामा पानी बोक्नुहुन्न भनेर।
नबोकेर के गर्नु त? यो घरको सबै मरिहाले, एउटा बुढी भइहाल्यो, अर्को बुढो भइहाल्यो।
दिएनन् भने खोइ के गर्नु छोरी?
पिर नगर्नु बा, जे होला होला, बरु जान पनि पर्दैन बा, घर जाउँ। हदै होला तिनीहरूले मलाई मार्लान् बरु।
अब यिनीहरूले गल्ती गरेपछि त थुन्नु परेन, थुन्नु मिल्दैन राकेश?
थुन्नु मिलिहाल्छ नि दाइ, किन नमिल्ने र?
ओ भोट त मैले पनि यता यता हालेको भोट।
त्यति खाले मलाई थुन्नु नपर्छ फेरि।
बेट खेर गइरहेको छ, मैले लैदिउँ त भने तिमीले मानिनौ, यतै आउनुहुन्छ बाबा भन्यो, के गर्नु?
अनि यो घरमा सबैलाई यो नाटक मण्डलीमा भर्ती गर्न पाए पनि हुन्थ्यो होला। अब आमाले पनि नाटक जानेछ, बाउले पनि नाटक जानेछ, कान्छी बहिनी झन् भइहाली, अब उसले झन् पुरै अब त्यो रोना धोनाको एक्टिङ जानेछ, सबै नाटक जानेछ कि। हुँदा हुँदा तँ पनि नाटक गर्ने भइस् कि? के नाटक गरे?
ए, मैले नाटक गरेँ? अझ मैले नाटक गरेँ?
मेरो छोरी तिर्दिन, सम्पत्ति पनि सबै उसलाई दिन्छु, उसै लान्छ।
बा, बा, बचाउनु।
छोरी, छोरी, के हो?
बा।
त्यो बहिनीलाई केही भयो कि बा आत्तिहाल्छ क्या आमा। चुप लाग बस छोरी, बराबर पनि कसै होला हावाले उडाएको जस्तो छ।
छोरी, के भयो नानी? छोरी, के भयो? छोरी, के भयो? के भयो?
बा! ए बा!
ओइ, ओइ, म यहाँ छु है नानी, बारीमा।
ए बा, किन बारी खन्न पर्यो भने म खनिहाल्थेँ नि। सन्चो पनि छैन तपाईँलाई। खैसक्नु बा, म खन्छु। घरमा दाइ छन्, भाउजू छन्, म छु। तपाईँ यसरी बुढो मुख लाएर यहाँ बारी खन्न आउनु पर्थ्यो बा, त्यसमाथि सन्चो छैन तपाईँलाई।
यो छोरी पनि नभएदेखि मेरो के हालत हुन्थ्यो होला। छन त छन् नि, छोरो छ, बुहारी छ। बुहारीले अहिलेसम्म एक कोदालो खनेको देखाएको छैन। छोरोलाई डुल्दै ठिक छ।
तपाईँ घर जानु बा, म यो पाटो खनेर सिद्ध्याएर आउँछु।
खन न खन, तँ आधी खन म आधी खन्छु। बाउछोरी भएर यति सकेर जाउँ न।
पर्दैन पर्दैन बा, तपाईँलाई भोक लागिसक्यो होला, जानु। सबैले भात खाइसके, तपाईँलाई मैले पस्केर राखिदिएको छु, खुरुक्क गइहाल्नु छिटो।
तैँले यति भनिस् मेरो भोकै टर्यो छोरी। मेरो भोक तिर्खा देख्ने को छ र अरू? तैँ त होस् नि एउटा। अनि तैँले चाहिँ खाइस् त?
मैले खाइसकेँ बा।
अँ, खान्छेस् तैँले, मलाई थाहा छैन।
खाएँ के खाएँ मैले, तपाईँ जानुहोस् खुरुक्क।
कोही कोहीलाई छोरी हराइ भनेर साह्रै चिन्ता छ।
के गर्नु त आमा, बाउको प्यारी छोरी हराए।
हराई हराई।
तिमीहरू पनि मान्छे हौ, मान्छे हौ र तिमीहरू केलाई खान्छौ अन्न, केलाई?
के रे के रे, हामीले के खायौँ रे? तिमीले अन्न खाएको भए मेरी छोरीलाई सम्पत्ति पास गर्नलाई अलि तल गएर बस्थ्यौ?
They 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 they, जति दिनु छ दे, सबै दे। आफ्नो एउटा भएको छोरी पनि हराइहाले। अब किन चाहियो मलाई सम्पत्ति, के को लागि चाहियो?
अरूलाई नचाहेर हुन्छ, हामीलाई त चाहिन्छ नि। भोलि हाम्रो पनि के गर्ने छोराछोरी होला।
भइहाल्यो नि, भइस् नि छोराछोरी। अहिले तेरो छोराछोरी भइदिएको भए यस्तो हुन्थ्यो?
तिम्रो नातिको खाँचो छ, मेरी छोरीको छोरो छैन नाति, यो अलक्षिणाले पाउनुपर्छ।
ए म अलक्षिणा केही गरी मैले छोराछोरी जन्माइहाल्यो भने फर्केर नि हेर्दैन यस्तो बुढीलाई।
हेर्न पनि परेन तेरो सन्तानले, कुन्नी के भने जस्तै लासा सुन्छ एक कान बुझ्छ, कहिले पाउँछस्?
ए यहाँ झगडा गरेर नबस, यहाँ आफूलाई पिर परेको बेलामा कहाँ कहाँ जाने चाप।
म यहाँ बसेर साह्रै पिर परेछ बालाई, म आजै जान्छु घर आमा।
किन जानु पर्यो? चुप्प लाएर बस। जुन दिन सारा सम्पत्ति तिम्रो नाममा पास गर्छु त्यही दिनमा आमा छोरी जाम्ला। अहिले हिँडभित्र।
यो बुढीले त त्यसको छोरीलाई सबै सम्पत्ति खुवाउने भयो क्या अरे। यो सबै लोग्नेले गर्दा भएको। त्यो दुई टिङ्ग्रेलाई मैले जानेको छु, त्यसलाई केही वास्तै छैन।
नखाएर हुन्छ भने बा, नखाएपछि त झन् कमजोर भइहालिन्छ नि। खुरुक्क बा, खुरुक्क आँ गर्नु त बा, आँ गर्नु त, एक गाँस खानु। अहिले म छु र पो तपाईँको भोक प्यास दुःख बिमार सबै हेर्छु। भोलि म मरेँ भने कसले हेर्छ बा? कसले खा खा भनेर तपाईँलाई कर लाउँछ?
के भनेकी छोरी तैँले त्यस्तो? म डाँडा माथिको जुन घाम भएको त बाँचिरहेको छु, तैँले मर्ने कुरा गर्नुहुन्छ? तेरो बाउको ज्यान छ हुन्थ्यो, तँलाई काँडाले पनि कोर्दैन।
छोरीको माया लाग्ने भए फेरि एक गाँस खानु न त बा। हो, यसरी खानुपर्छ के बा, नत्र कमजोर भइन्छ। बा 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 बा।
कसरी बस
बस बस आमा, बस बस। अब तपाईँको भुइँमा सुत्ने दिन गयो आमा।
मेरी छोरी।
मेरी आमा।
गर्ने कहिले?
अहिले जान्छस्? ल हिँड हिँड। एउटा सत्तुर हराइहाली। अब छोरो भनेको मैले जन्माएको त हो नि, बाउ त देखिहालिस्। रोएर बसिरहेको थिएँ नि।
अनि नि आमा, भाउजू दाँत किट्दै थिइन् त।
त्यसले दाँत किटेर हुन्छ, त्यसले दाइले के हो र? मेरो सम्पत्ति मेरो मर्जी।
मैले ज्वाइँ साहब तपाईँको कुरा पनि बुझेको छु, बहिनीको कुरा पनि बुझेको छु, तर यसरी घरिघरि यसरी पारिवारिक मामलामा टर्चर दिएको राम्रो होइन। तपाईँहरूले जग्गै खोज्नुभएको भए अन्त पनि त पाइन्थ्यो नि, किन यहीँ आँखा गाड्नुभयो तपाईँहरूले?
तपाईँहरूले आफ्नो र अर्को चिन्नु हुँदो रहेछ। मैले त आफन्तकै फाइदाको लागि अघि बढेको थिएँ। आखिर फाइदा त तपाईँलाई नै हो। रिसोर्ट खोलेपछि मलाई पनि म्यानेजर चाहिहाल्छ, किन अर्कोकोमा जागिर खानुहुन्छ? सबै सम्हालेर बस्नुहोस्।
भयो, मलाई परेन, जागिर पनि परेन, रिसोर्ट सम्हालेर बस्नु पनि परेन। हजुरलाई थाहा छ नि, आफन्तसँगको कारोबार राम्रो हुँदैन। अब भोलि मलाई समस्या पर्ला, हजुरसँग मैले तलब मागौँला, बढाएर पैसा मागौँला, त्यसपछि मनमुटाव हुन्छ। त्यस कारणले भयो, कष्ट गर्नु पर्दैन, मलाई त्यही जब ठिक छ।
हजुरले कुरा बुझ्नु भएन। रिसोर्ट चलाएपछि पैसा पनि हजुरकै हातमा हुन्छ, चलाउनुहोस् न मन लागे जति।
भयो ज्वाइँ साहब, कष्ट गर्नु पर्दैन। मैले भने नि, मलाई त्यही जागिर ठिक छ, किनभने मैले त्यहाँ हुर्क्याउन पाउँछु, त्यहाँ मैले घमण्ड गर्न पाउँछु, किनभने त्यहाँ पनि मैले सबै बिजनेस व्यापार त्यहाँ सबै मैले सम्हालेको छु र उसले मलाई बोसको जस्तो व्यवहार पनि गर्दैन, धेरै माया गर्छ। मैले जे भन्यो त्यही मान्छ। म त्यहाँ कुनै नोकर जस्तो भएर काम गर्नु पर्दैन, बरु मलाई आफन्तकोमा धेरै गाह्रो हुन्छ। त्यस कारणले भयो, सरी,
सुँगुरलाई स्वर्ग जान्छस् भन्दा कुनी के खान पाइन्छ भन्थ्यो, त्यस्तै कुरा नबुझेपछि के गर्नु?
यसरी घोसका हान्नु पर्दैन ज्वाइँ साहब। मैले सबै कुरा बुझेको छु र म त्यो औकातको पनि होइन जसले तपाईँले अहिले कथा बनाउनु। बरु बहिनीलाई सम्झाइदिनु होला, बहिनी ढिपी गर्दैछ। पहिला त हजुर भन्नुहुन्थ्यो, मलाई अर्काको सम्पत्तिमाथि आँखा गाड्नु छैन भन्नुहुन्थ्यो। सायद हुनसक्छ बहिनीको दबाबमा पर्नुभयो होला हजुर, तर यो सानो कुराले गर्दाखेरि भोलि आफन्तमा मनमुटाव हुन्छ, राम्रो हुँदैन। मैले अघि नै हजुरलाई भने, जग्गा जमिन त जहाँ पनि पाइन्छ, यसरी यहीँ नै खोज्न पर्दैन। बहिनीलाई राम्रोसँग सम्झाउनु होला, बहिनी कुरा बुझ्दिनँ। अब बहिनीको नजरमा म खासै राम्रो पनि छैन, हजुरले कुन दृष्टिले हेर्नुभएको छ त्यो पनि मलाई थाहा छैन। घरमा भाँड भैलो छ, लथालिङ्ग छ।
तपाईँको घरमा के भएको छ कसो भएको छ मलाई थाहा हुने कुरा भएन। फेरि म अर्काको घरमा च्यो चर्चा गर्ने कुरा पनि भएन। त्यसमाथि म त ज्वाइँ, ज्वाइँको सम्बन्ध अलिक टाढै हुन्छ भन्छ नि। मैले जति राम्रो गर्न खोजे पनि नराम्रै हुन्छ नि होइन? त्यहाँमाथि म त बैगुन। त्यसैले सोच्नुहोस्, तपाईँ हाम्रो यो व्यवहार किनबेच गर्ने व्यापारी जस्तै सोच्नुहोस्। डराउनु पर्दैन, कारोबार क्यासमै गर्नुला। घरमुली तपाईँ नै हो क्यारे, मन लाग्दै खर्च गर्नुहोस्, तर बाबुआमालाई नयाँ कपडा किनिदिनुहोस्। टालेको कपडा लाएर हिँड्छन् बिचरा।
न मेरो छोरा छ न मेरो
छोरी छ, न घरबारकै टुङ्गो छ। बिहे गरेको यत्रो वर्ष भइसक्यो। अझ मलाई आरोप लाउँछ।
ए के
बरु मलाई मार्न किन गाली गरेको? मेरो छोरा पनि छैन, छोरी पनि छैन।
छोराछोरी त भइहाल्छ नि, मबाट त भएन। मगरलाई के भनेको तिमीले?
अझ मगरलाई के भनेको भन्छस्? 1000 रुपियाँ दिएर डाइट खा भनेर पठाएको होइन?
तैँले त 2000 पनि थप्छु भनेको छ त, किन? अब किन चाहियो तँलाई? म त्यही मगरले दिन्छ, अब छोरा पनि दिन्छ छोरी पनि दिन्छ।
अझ के के भन्छस् मलाई? अझ के के भन्छस्? अझ मलाई के के भन्छस्?
आजभन्दा भोलिभन्दा बच्चा जन्मिन आँटिसक्यो, तपाईँ चाहिँ उडान ठोलेर हिँड्नु। आमाले सम्पत्ति त सबै बहिनीको नाममा गरिदिन आँटिसक्यो।
त्यस्तो भने धेरै भइसक्यो भनेर हुन्छ। ओ अब ज्वाइँसँग पनि मेरो डिस्कस भइसक्यो, सबैले आँखा गाडेका छन्, हेरौँ न कसरी दिँदो रहेछ।
होइन, कस्तो लाज पनि नभएको हौ अर्काको सम्पत्तिमाथि आँखा गाड्नलाई। बिहे गरिसकेपछि त आफ्नै घर गरेर खानु नि, त्यत्रो सम्पत्ति छ त।
धन सम्पत्तिमा महादेवको पनि तीन नेत्र हुन्छ भन्ने कुरो थाहा छैन तँलाई? अब के गर्नु? साँच्ची कान्छी बहिनी पनि बेपत्ता भइरह्यो नि, यस्तो सुनेको थिएँ, तँलाई थाहा छ?
थाहा छैन मलाई, तिमीहरूको बहिनी छैन। एउटाले घरको सम्पत्तिमा आँखा गाड्ने, अर्कोले दागा धर्ने, त्यही त हो नि।
जे भए पनि बहिनी हो के, नरिसा। बाले साह्रै पिर गरेका छन् रे, बासँग भेट पनि भएको छैन। अब एउटी बहिनी बेपत्ता भई, अब अर्कीले घरमा अड्डा जमाएर बसेको छ। अब यो सम्पत्ति पास नगरिकन छोड्दिनँ। मलाई त दिक्कै लागिसक्यो, बरु हुँदै हो लैजाउँ, जे होला होला, हामी दुःख सुख गरौँला। टाउकै दुखिसक्यो मेरो त।
हेर न हेर बुद्धि, जो जसुकै जाओस् जेसुकै होस्, यहाँ सम्पत्ति दिने होइन फेरि।
मैले भनेर हुने हो र? बाबुको इच्छा के छ कुनि? अब आमा त ढिपी गर्छ, फेरि यस्तो पनि रहेछ के, बाबाले जसलाई इच्छा लाग्यो उसलाई दिन पाउने, त्यही भएर पनि होला। मलाई त यो टाउकाभरि तनाव लिनुभन्दा बरु लैजाओस् भने जस्तो लाग्छ कि मलाई त, त्यही भएर।
यो जन्मिने पुत्र पुत्रीलाई चाहिँ के गर्ने, कहाँ राख्ने, कि पार्टीमा लगाएर राख्ने विचार छ?
अनि तैँले दराजमा पोको पारेर राख्छ भने त अब मेरो पकेट तैँ छाम्ने हो, भएको पैसा तैँले राख्ने हो होला नि त, किन होला नि त अब घडेरी हुन्न, अनि घर बनाउला।
मसँग सन्किने कुरा नगर्नु है। कति खोजेँ मैले तपाईँको पैसा? त्यो जाबुत महिनाको 10-15 हजार होइन, त्यो पनि घरमा खर्च गर्दा गर्दा सकिसक्यो। बच्चा पेटमा आएको कति भइसक्यो, अहिलेसम्म मलाई हस्पिटल लगेको छ, उपचार गरेको छ, तागतिलो खानेकुरा खुवाएको छ? मलाई केही थाहा छैन। आज खुरुक्क यहाँ पैसा ल्याउनु।
कहाँ ल्याउनु पैसा?
खुब साउको विश्वासिलो भन्थ्यौ त, माग्नु नि, मेरो बुढी पाउनेछ भन्नु नि।
घरमा तैँले त भनेको छैन, मैले पनि कसैलाई भनेको छैन, न साथीभाइलाई भनेको छु न अरू कसैलाई भनेको छु। झन् साउलाई त केही भनेकै छैन, कसरी माग्नु?
जसरी भन्नुपर्छ भन्नु। आज मलाई जसरी पनि पैसा चाहियो, कि लाज लाग्यो बुढी पाउनेछ भन्नु।
किन मुड्की ताक्या? किन थुन्छु भनेर थुन सकेको छैन तिमीले मलाई थुन्ने? ल थुनी देखाउ त।
थुन्छ थुन्छ, दुई दिन पर्खन, दुई दिन छोड्यो भनेर त्यो फुर्ती नलगाऊ। थुन्छ, समय आउँछ, दिन आउँछ, हुन्छ।
त्यो जनताले किन फुर्ती गर्छ? जनताहरूको मैले के खाइदिएछु?
अझ जनताको के खाएको छ? त्यो भ्रष्टाचार गरेर कमाएको पैसा के हो त्यो? जनताको होइन त्यो।
अस्ति मैले खल्तीमा कति रुपियाँ निकाले? 10 रुपियाँ निकाले होइन? भ्रष्टाचार गर्ने मान्छेको खल्तीमा 10 रुपियाँ निस्किन्छ।
अब यो सरकारले तिमीहरूको सबै खानतलासी गर्छ, सबै चिज हेर्छ, घरभित्र बाहिर जहाँ जे छ सबै निस्किन्छ, अनि थाहा हुन्छ तिमीहरूले कति भ्रष्टाचार गरेको छ छैन।
हामीले भ्रष्टाचार गरेको अहिलेको सरकारमा तिमीले के पायो? दुधको भाउ बढिसक्यो, पेट्रोलको भाव बढिसक्यो, अरू कति चिजको भाव बढ्ने छ। पख हामीलाई सम्झिदिन आउँछ। गयो तिमीहरूको भोट गयो।
जाँदैन, भोट खेर जाँदैन। तिमीहरूले जस्तै उनीहरूले पनि त्यस्तो भ्रष्टाचार गर्यो भने छाला टार्ने हो, छाला।
तारिस छाला तारिस, रागाको हो कि भैँसीको हो? जनताहरू जहिले पनि कुरो बुझिस् होला नि। त्यसैले जनता जति उफ्रे पनि भुइँको भुइँ नै हो। नेता भनेको पुरानो पनि उस्तै हो, नयाँ पनि उस्तै हो।
के भयो रत्न दाई?
हेर न यिनीहरूको फुर्ती, हार्दा त त्यस्तो, जितेको भए के हुन्छ होला उनीहरूको?
खै रत्न दाई, मलाई त सबैको फुर्ती उस्तै लाग्यो, कसैले केही लछार्छ जस्तो लागेन। सरकार आउन पाएको छैन, सबैको भाउ बढिसक्यो, भाउ बढेर कहाँ पुग्ने हो भोलि? जो आए पनि उस्तै हो रत्न दाई हाम्रो लागि।
त्यसो भन्नु हुँदैन बहिनी, नयाँलाई केही आशा गर्नुपर्छ, आशा राख्नुपर्छ। त्यो केही न केही गर्छ, केही न केही गर्छ, भरोसा राख्नुपर्छ, केही न केही गर्छ। नयाँ युवा जोस जाँगर हो, यस्ता बुढाहरूको हुन्छ, यस्ता बुढाहरूको पछि लाग्ने हो जनता? होइन।
हाम्रा बुढो भने युवा भई खाका, तिम्रो जस्तो युवा कति खाडी गइसक्यो, कति झाडी गइसक्यो, कति गोर्खाडी गइसक्यो, हामी यहीको यही छ।
ल रतन दाई, मलाई यस्तो फाल्टु कुरा सुन्ने समय छैन, म त गएँ।
जान्छ जा, युवा भई खाका, आइमाको पछि लाग, हामी त बुढा खाना भइहाल्यौँ।
तिमीहरूले बुढा, तिम्रो बुढा त्यस्तो आइमे कहाँ कति राखेको छ हामीलाई थाहा छैन। मर्ने बेलामा केटी पछि लाग्ने तिम्रो होइन।
के हेर्नुभएको दाई, अलिकति लाज शरम छैन तपाईँलाई?
त्यही लाज लाएर त हेरिरहेको नि कृष्णको बुढी।
छि, तपाईँ त कस्तो लाज पचेको मान्छे।
अस्तिको कुरा सम्झेर हेरेको हो। म चाहिँ तल, तिमी चाहिँ माथि बसेर हेरे हेरे गरे, त्यही भएर नि।
तपाईँ जस्तो मातेको लाउने मान्छेलाई त कुट्न पर्ने। अस्ति बुढीले कुट्दै लगाए बिर्सिनु भयो?
कुट्छ बुढीले, मेरो बुढी त मेरो ज्यान देखेपछि यसो थर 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 कामेर बस्छ।
तँलाई नकचरा जति आइमा हेरे पनि पुग्दैन होइन नकचरा?
कहाँ
ए पख पख पख, कहाँ भागेको? तेरो छोराछोरी छैन भनेर मेरो भरोसामा लागेको। आफ्नो त छोराछोरी नभएर यहाँ कत्रो पिर, छोराछोरी भएको भए त्यस्तो हुन्थ्यो? ए उठ उठ, के नाटक गरेको? उठ्छस् कि लात्ताले हानु? तँलाई त।
भाग्यमानी रहेछौ कान्छी तिमी त, छोरीको घरमा गएर मजाले बस्ने होइन?
हो नि दिदी, अब यहाँबाट कहिले जाउँला कहिले जाउँला भइरहेछ।
जाने भएपछि गइहाले भइगयो नि त कान्छी, किन अलङ टलङ गर्नु?
गएर मात्रै भएन दिदी, अब यो सबै सम्पत्ति पास गर्नु पर्यो नि। अब कसैले के भन्छन्, उसले के भन्छन्, उसले के भन्छ, अब कुरा सुन्दा सुन्दा यताउता मिलाउँदा मिलेन क्या दिदी, त्यही भएर तनावमा छु म।
साँच्ची कान्छी त विपत्ता भयो र नि, कि कता गई कि पहिलो गई?
बढार्यो दिदी, हावाले बढार्यो, आनन्द भएको छ, सन्चो भएको छ। यी आँखाको कसर पनि गयो।
अनि छोरा बुहारी चाहिँ कता छन् त खोइ? देख्दिनँ त।
अब बस्यो होला नि कोठामा चुचो जोडेर, अब बस्यो उठ्यो तिन थाल घिच्यो, काहीँ नभए कि चौथाले बुहारी। अब छोरो छ नि, छोरो मुठीमा समातेर एकोहोरो बनाएछ, न बाउलाई हेर्छ न आमालाई हेर्छ, त्यस्ता छन्।
मैले सरलाई एउटा कुरो भनेकै छैन, भनौँ कि नभनौँ?
के त भन्नु न, भन्नु, केही छैन, भन्नु न।
यसपालि म बाउ बन्ने भएँ सर। मेरी श्रीमती प्रेग्नेन्ट भएकी छ।
साह्रै खुसीको कुरा सुनाउनु भयो, बधाई छ बाबु, बधाई छ। ल
Thank you sir, thank you.
ल, शुभकामना, छोरै होस्, बधाई छ।
शुभकामना त दिनुभयो सर, तर मेरा केही समस्याहरू पनि सरलाई भन्नु छ आज। अब हेर्नुहोस् न, घरमा तनावै तनाव छ। बाउ एकातिर, आमा अर्कोतिर, कान्छी बहिनी छ, कान्छी बहिनी अर्कोतिर, अब एउटा बेगरीकी बहिनी छ, अब त्यो बिहे गरेकी बहिनीले अंशमा दाबी गरिरहेको छ र यो बेला मैले अब कसलाई के भन्नु? अब मेरो जे भने पनि हजुर नै हो। पैसाको साह्रै समस्या छ। अब तलबले खासै खर्च पनि पुग्दैन। त्यसमाथि जुन दिन हजुरले तलब दिनुहुन्छ त्यही दिन श्रीमतीले पकेटै कब्जा गर्छ। एक रुपियाँ मलाई दिन्न, धन्न खर्च गरेर हिँडिरहेको छु। अब अहिले त झन् श्रीमती सुत्केरी हुनुभयो भनेपछि अब सुत्केरी खर्च कसरी टार्ने एकदम गाह्रो छ। चेकअप गर्नु पनि ल्याएको छैन। त्यही भएर सरले यसो मलाई 50,000 जति पैसा दिनु पर्यो। यो पैसा आउँदो तलबहरूमा कटौला, त्यही भएर सरलाई भन्न खोजेको।
भाइ तिमी त नामर्दै रहेछ, स्वास्नी त्यस्तो हुँदा पनि तिमी चुप्लाएर बस्नुहुन्छ। ठिक छ, तिमी धन्दा मान्नु पर्दैन, म छ, जे भए पनि म छ। तिमीलाई किन संसार मेरै हेरिरहेछ, संसार तिम्रै हातमा छ। म त बसेर एउटा साउजी भएर मात्रै बस्ने हो, तर मेरो दुःख सुख संसार तराउनु त तिमी नै हो नि। केही पिरो ल्याउनु पऱ्यो ल, ठिक छ त गर्नुहोस्।
Thank you sir, धेरै धेरै धन्यवाद। तर एउटा कुरा भन्नुभयो नि, तपाईँ नामर्द भन्नुभयो नि, अब म मात्रै होइन सबैको देख्छु कि श्रीमतीले अहिले श्रीमानलाई कब्जामा राखेको देखेको छु। अब मेरो पनि अब आफू खुसी ल्याएँ, बाबाले बिहे गरिदिएको होइन, आफैले ल्याएँ। अब आफूले बिहे गरेर ल्याएपछि श्रीमतीले अलिकति बढी टाउकोमा टेक्दो रहेछ, त्यही भएर पनि होला श्रीमतीले पकेट खोतलिहाल्छ। र अहिले भन्छ अब त्यो मैले मास दिएको छैन, त्यो पैसा भोलि काम लाग्छ, छोरा होला छोरी होला, खर्च गर्नु पर्ला भनेर मैले राखेको छु भनेर भन्छ। हुन त हो, ठिकै हो, तर त्यो पैसाले पुग्दैन के सर। अब मैले देखेको छु, अब यो त के हो र, सुत्केरी खर्च मात्रै उतारेर भएन, भोलि पढाउनु पर्यो, बढाउनु पर्यो, या अब झन्झट दिएको छु। अब कतिपयले भन्छन् अब मेरो बच्चा पढाउनलाई 50 लाख लाग्यो, 60 लाख लाग्यो, 1 करोड लाग्यो, 20 लाख लाग्यो, 30 लाख लाग्यो भन्छन्। अब त्यत्रो मसँग हैसियत पनि छैन, म एउटा सामान्य परिवारको छोरा, बाबुको स्थिति हेर्ने हो भने दयनीय छ, मैले खासै बाबाले केही गर्न पनि सकेको छैन, त्यही भएर होला बाबा पनि मदेखि रिसाएका छन्, खुसी छैनन्। खैर ठिकै छ, अब श्रीमतीको यो सुत्केरी उतारौँ, त्यसपछि केही होला नि। तपाईँलाई धेरै धेरै धन्यवाद है सर।
भगवान् भरोसा नि, के भाइ चिन्ता गर्नु पर्दैन। तेरो छोरा हुने बित्तिकै तलब बढाइदियो ल, तिमीले नै मलाई कमाएर दिने हो आखिरमा। एक त जे तिमीले नै हेरिरहेको हो, चिन्ता गर्नु पर्दैन ल, केही छैन ल।
योभन्दा खुसी कुरो अरू के हुन्छ र सर। मैले त सुनेको थिएँ अलिकति यो धनीमानीको मन अलिकति यो साउ बोसको मन एकदम कठोर हुन्छ भन्ने सुनेको थिएँ मैले, तर होइन रहेछ। मान्छे त्यही भएर होला प्राइभेट जागिर खाँदैन, मान्छेको यो कम्पनीतिर व्यक्तितिर कसैले खासै चासो राख्दैन। सरकारी जागिर भनेको पक्का हुन्छ, तलमा आउँछ भन्छ। यो प्राइभेटको कुनै विश्वास पनि हुँदैन, कतिखेर जागिर खुसिन्छ भनेर भन्थे। तर जुन ढङ्गले तपाईँले मेरो तारिफ गर्नुभयो त्यसको लागि फेरि पनि आभारी छु। Thank you, thank you sir,
ल ल, काम सबै तिम्रै हातमा हो, तिमीले नै हेर्ने हो। ठिक छ ल, जानुहोस्।
thank you sir. Okay.
केटा त एकदम जेन्टल छ, यसैले कमाएर त मलाई खुवाइरहेछ, मैले त लगानी मात्रै गर्ने त हो नि, के हो।